नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। आज सधैँ झैँ न्याय र कानुनको क्षेत्रमा चर्चा गर्ने क्रममा आज एउटा छुट्टै विषय लिएर पुनः उपस्थित भएको छु। आज मैले बिकास निर्माणका क्रममा विभिन्न व्यक्तिका व्यक्तिगत जग्गाहरूलाई नेपाल सरकारको नाममा अथवा स्थानीय सरकारको नाममा गाउँपालिका नगरपालिकाहरूले सडक विस्तार निर्माण सम्बन्धी आयोजनाहरूलाई कार्यान्वयन गर्ने क्रममा सडकका दुईतर्फ रहेका विभिन्न व्यक्तिका व्यक्तिगत जमिनहरू समेत ती जमिनका धनीहरूलाई कुनै प्रकारको क्षतिपुर्ति, मुआब्जा, त्यो जमिनको मूल्याङ्कन, मूल्य केही पनि नदिकन यो बिकास निर्माणको कार्यक्रम हो भन्ने विभिन्न बहानामा ग्रामीण क्षेत्रमा तथा सहरी क्षेत्रमा जहाँ तैँ बिकास निर्माणका नाममा यसरी चाहिँ सडकका दुईपट्टि रहेका विभिन्न व्यक्तिका व्यक्तिगत जमिनहरू, ती जमिनमा पर्ने घरहरू समेत तोडेर लगाएका विभिन्न प्रकारका रुख बिरुवा लगायतका लगापातहरूलाई समेत तोडफोड गर्दै बाटो विस्तार गर्ने, सडक निर्माण गर्ने, बिकास गर्ने भन्ने नाममा त्यस प्रकारका कामहरू गर्ने गरिरहेको पाइन्छ। प्रत्येक व्यक्तिले आफ्नो ठाउँ, गाउँ, समाजमा हुने बिकास निर्माणलाई सहयोग र सहमति दिनुपर्छ, यो स्वाभाविक कुरो हो। तर त्यति हुँदाहुँदै पनि प्रत्येक व्यक्तिको सम्पत्ति प्यारो हुन्छ। व्यक्तिले आफ्नो व्यक्तिगत सम्पत्ति सार्वजनिक प्रयोजनका लागि सरकारलाई, चाहे त्यो जुनसुकै सरकार होस्, स्थानीय सरकार होस्, प्रदेश सरकार होस् वा केन्द्र सरकार होस्, जुनसुकै प्रकारको सरकारलाई दिन चाहँदैन। आफ्नो बाटोको छेउमा परेको जमिन दिँदा त्यो व्यक्तिको चाहिँ सर्वस्व हुन सक्ने अवस्था हुनसक्छ, घरद्वार उजाडिने, लगापात उजाडिने अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा यदि त्यो व्यक्तिले त्यसरी म मेरो निजी जग्गालाई जग्गा दिन सक्दिनँ भनेर निवेदकले भन्छ भने त्यो उसको नैसर्गिक अधिकार हो। स्थानीय सरकारहरूको नाममा अहिले गाउँ ग्रामीण क्षेत्रमा तथा सहरी क्षेत्रमा समेत बिकास निर्माणका लागि भन्दै बाटोको दुईतर्फ पर्ने विभिन्न व्यक्तिका व्यक्तिगत जग्गा जमिनहरूलाई, घरहरूलाई तोडफोड गर्ने कार्य भइरहेको सन्दर्भमा सर्वोच्च अदालतबाट एउटा महत्त्वपूर्ण व्याख्या भएको अवस्था छ। म यो विषयलाई जानकारीका लागि त्यो व्याख्याको सारांश, अत्यन्तै छोटो सारांशको रूपमा सर्वोच्च अदालतले के भन्न खोजेको छ, स्थानीय सरकारहरूले, गाउँपालिका नगरपालिकाले बाटो विस्तार, सडक निर्माण लगायतका कामहरू गर्दाखेरि व्यक्तिगत जग्गा जमिनहरू लिनुपर्ने अवस्थामा अनिवार्य रूपमा त्यस्तो व्यक्तिको स्वतन्त्र अनुमति लिनुपर्छ अथवा जग्गा प्राप्त गर्ने सम्बन्धी प्रचलित नेपाल कानुन बमोजिम मुआब्जा दिने, क्षतिपुर्ति दिने लगायतका कामहरू गरेर मात्र व्यक्तिको व्यक्तिगत जग्गा जमिनहरूमा बाटो विस्तार, सडक निर्माण लगायतका सरकारी कामहरू गर्न सकिन्छ, अन्यथा सकिँदैन भन्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतबाट फैसला भएर नजिर सिद्धान्त कायम भएको अवस्था छ। यस सम्बन्धमा हेर्दा काठमाडौँमा कलङ्कीदेखि नागढुङ्गासम्मको सडक विस्तार गर्ने योजना अन्तर्गत सचिव स्तरीय निर्णय भई दुवैतर्फका बासिन्दाहरूको 3-3 मिटर जमिन लिने र सो बाटोलाई 22 मिटरको फराकिलो बनाउने भन्ने योजना अन्तर्गत त्यस क्षेत्रका जनताहरूको र बाटोको नजिकमा परेका घरहरूमा बाटोको क्षेत्र भन्दै सडक विस्तार गर्ने क्रममा चिनो लाउन थालिसकेपछि त्यस क्षेत्रका जनताहरू यही अहिले मैले उठाएका व्यक्तिगत जमिनका कुराहरू, व्यक्तिगत घरद्वार जाने कुराहरू लगायतका प्रश्नहरू उठाई सर्वोच्च अदालतमा मुद्दा दायर गरेको अवस्थामा सम्मानित सर्वोच्च अदालतबाट विभिन्न नेपाल सरकार, मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतबाट त्यस सम्बन्धमा के कसो भएको भन्ने लिखित जवाफ मगाई सम्बन्धित फाइलहरू समेतको अध्ययनबाट अन्तिममा सर्वोच्च अदालतको 3 सदस्यीय न्यायाधीशहरूको पूर्ण इजलासबाट निर्णयमा सम्मानित सर्वोच्च अदालतबाट के भनिएको छ भने, वार्ताद्वारा जग्गा प्राप्त गर्दा जग्गा प्राप्ति ऐनले तोकेका अन्य प्रक्रियाहरू पूरा नगरी सरकारले जग्गामा हक स्थापित गर्न सक्नुका साथै नेपाल सरकारले प्राप्त गर्न चाहेको जग्गालाई वार्ताको माध्यमद्वारा स्वेच्छापूर्वक व्यक्तिलाई राजी गराई आफ्नो हक स्वामित्व छोडाई सरकारको हक स्वामित्व स्थापना गर्ने अधिकार सरकारलाई अप्रत्यक्ष रूपमा प्रदान गरेको हुन्छ। यो अपवाद भएको अवस्थामा बाहेक अन्य अवस्थामा जग्गा प्राप्ति ऐन 2034ले तोकेका सम्पूर्ण पूर्व शर्तहरू पालन भए पश्चात मात्र नागरिकको निजी सम्पत्तिमाथि हस्तक्षेप गर्न सक्छ, अन्यथा सक्दैन भन्ने प्रष्ट व्यवस्था गरेको छ। सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने लगायत अन्य सम्पत्तिको कारोबार गर्ने हक प्रत्येक नेपाली नागरिकलाई संवैधानिक हकको रूपमा, मौलिक हकको रूपमा संविधानले प्रत्याभूत गरेको अवस्थामा कानुन बमोजिम आर्जित र सञ्चित गरेको सम्पत्तिको सुरक्षण र त्यसको क्षतिपुर्ति नागरिकको अधिकार हो। त्यस्तो सम्पत्तिमाथि सरकारले आफ्नो हक स्थापित गर्नका लागि प्रचलित कानुनले निर्धारण गरेको मुआब्जा अधिग्रहण सम्बन्धी प्रक्रिया मापदण्ड पुरा गर्नै पर्छ। सो विपरीत विभिन्न बहानामा, बिकास निर्माणको बहानामा, सडक विस्तारको बहानामा लगायत जुनसुकै सरकारी कामकाजको बहानामा गरिने त्यस प्रकारका क्रियाकलापहरू चाहिँ असंवैधानिक हुन्छन्, नागरिकको संवैधानिक हक विपरीतका कार्यहरू हुन्छन् र ती कार्यहरू गर्न मिल्दैन, हुँदैन भनेर प्रष्ट रूपमा नेपाल सरकार मार्फत बिकास निर्माण लगायतका कामहरू गर्ने जति पनि सरकारी संयन्त्रहरू छन् ती संयन्त्रहरूलाई आदेश जारी गरेर अब उपरान्त कुनै पनि नागरिकको निजी सम्पत्ति माथि बिकास निर्माण लगायतका कुनै पनि बहानामा निजको स्वतन्त्र सहमति बेगर अथवा जग्गा प्राप्ति ऐनको प्रक्रिया भावना मर्म विपरीत जग्गा प्राप्त नगरी व्यक्तिको व्यक्तिगत निजी सम्पत्तिमा अतिक्रमण नगर्नु, हस्तक्षेप नगर्नु भनेर परमादेशको आदेश जारी भएको अवस्था छ। 2074 साल असोज 2 गते सोमबारका दिन जारी भएको यो आदेश सम्मानित सर्वोच्च अदालतबाट प्रकाशित हुने नेपाल कानुन पत्रिका जो मासिक रूपमा प्रकाशित हुन्छ, सो नेपाल कानुन पत्रिकाको 2075 सालको अङ्क 4 श्रावण अङ्कमा यो नजिर सिद्धान्त कायम भई प्रकाशित भएको छ। नेपाल कानुन, नेपालको संवैधानिक व्यवस्था, न्याय प्रशासन ऐन 2073 समेत बमोजिम अदालतको अन्तिम आदेश वा फैसलालाई प्रत्येक नेपाली नागरिक लगायत नेपाल सरकार र सम्पूर्ण न्यायिक अर्धन्यायिक निकायहरूले पालन गर्नै पर्छ भन्ने व्यवस्था भए अनुसार सर्वोच्च अदालतबाट जारी भएको यो आदेश पश्चात बाटो विस्तार, सडक विस्तार, सडक निर्माण लगायतको कामहरू गर्दाको अवस्थामा त्यस क्षेत्रमा पर्ने जनताको निजी अधिकारका जग्गाहरूलाई ती व्यक्तिहरूको नागरिकको स्वतन्त्र सहमति लिनुपर्ने भन्ने यो आदेशको आशय हो। र त्यसरी स्वतन्त्र सहमतिबाट जग्गा प्राप्त गर्न नसकेको अवस्थामा जग्गा प्राप्ति ऐन 2034 ले निर्धारण गरेको जग्गा अधिग्रहण गर्ने सम्बन्धी विधि र प्रक्रिया पुरा गरेर ती जग्गाका मुआब्जा दिनुपर्ने कुराहरू छन् भने मुआब्जा दिएर, क्षतिपुर्ति दिनुपर्ने कुराहरू छ भने क्षतिपुर्ति दिएर मात्रै नागरिकको सम्पत्ति प्राप्त गर्नु र प्राप्त गरिसकेपछि मात्रै त्यस प्रकारका सार्वजनिक बिकास निर्माणका कामहरू गर्नु भन्ने सर्वोच्च अदालतको यो आदेश भइसकेपछि अहिले बिकास निर्माणका नाममा हाम्रो देशमा स्थानीय पालिकाहरूबाट भइरहेको एउटा जबरजस्तीपूर्ण जग्गा माथिको अतिक्रमणलाई यो आदेशले रोक्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लागेको छ। यति हुँदाहुँदै पनि हामी बिकास निर्माणका बाधक भने कहिल्यै पनि बन्नु हुँदैन। बिकास निर्माणलाई आत्मसात गर्दै र अहिले उल्लेख गरेको यस आदेशबाट हुने लाभलाई पनि प्राप्त गर्दै अगाडि बढ्नु नै श्रेयस्कर हुन्छ भन्ने मलाई लाग्छ। आजको सामग्रीबाट बिदा चाहन्छु। नमस्कार। हेरिदिनु भएकोमा धन्यवाद। अन्त्यमा यो विषयवस्तुलाई अन्य व्यक्तिहरू समक्ष पुर्याउनका लागि सेयर गरिदिनु होला र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्छु।